ल हाइवेको यात्रा सुरु, ढोक गऱ्यौँ। वान साइडेड त पुरै बाटो बनाइरहेको रहेछ त खोइ। ओइ खाल्टो, कत्रो कत्रो खाल्टो। डबल रोडमा चाहिँ यस्तो अफ रोडमा गाह्रै हुने यार। मलेखुदेखि कुरिन्टारसम्मको बाटो त ध्वस्तै रहेछ ल। तत् बाइकबाट धुवाँ फालिरहेछ त यार। सुतायो सुतायो केटाहरूले सुतायो, छिट काट्यो छिट काट्यो। ओभर स्पिडमा चाहिँ समायो ट्राफिकले। स्पिड पनि कति अब 77 ले। यस्तो बाटोमा 77 को स्पिडमा छिट काट्नेमा बिजोग छ नेपालमा।
हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। आज चाहिँ हामी राइड जाँदैछौँ मनाङ होइन, हाम्रो डे वान। अब बाइकहरू सबै रेडी भयो, केटाहरू पनि सबै भेडा भयो।
बराबर भयो।
हाम्रो बाइकहरू चाहिँ यहाँ छ। आज चाहिँ म डबल लोडमा जाँदैछु, मेरो बहिनी राखेर बहिनीलाई घुमाउनलाई मनाङ जाँदैछौँ। हाम्रो अतीत भाइ छ, यता विकेश दाई अनि यता आरके दाई। ल अहिले हामी सीतापाइला चोकमा छौँ। अब यहाँ एउटा चिया ब्रेक हुँदैछ, चिया खाएर अनि हामीहरू निस्किन्छौँ आनन्दले बिस्तारै। हामी चाहिँ राइटतिर लाग्छौँ। ल
नागढुङ्गा चेकपोस्ट आइपुग्यो। ल हाइवेको यात्रा सुरु, ढोक गऱ्यौँ। नागढुङ्गा टनल पनि अन्डर कन्स्ट्रक्सनै छ अझै नै। धादिङ बजारको बाटो हो यो चाहिँ, धार्के पुग्यो अहिले। बाटो चाहिँ हिलोमय छ ल, अफरोड अफरोड। कहीँ कहीँ ठाउँमा चाहिँ बाटोहरू बनाइरहेछ। चार किल्ला धादिङ।
यो चाहिँ अहिले हामी हाइवेको बिचमा छौँ। हल्का ब्रेक पनि, चिया ब्रेक पनि। हाम्रो चियाहरू छ।
वान साइडेड त पुरै बाटो बनाइरहेको रहेछ त खोइ। ओइ खाल्टो, कत्रो कत्रो खाल्टो। डबल रोडमा चाहिँ यस्तो अफ रोडमा गाह्रै हुने यार, ब्रेकले नभ्याउने।
चाहिँ हाम्रो माछा ब्रेक मलेखुमा।
मलेखुदेखि कोरियन टावरसम्मको बाटो त ध्वस्तै रहेछ ल। तत् यस्तो साह्रो पनि धुलो उड्ने हो यार। आमामो, केही देखाएको छैन अगाडिको। कतिवटा खाल्टोमा लाग्यो लाग्यो। धुलोको त बर्सात भइरहेछ ल। कहिले बनाउने हो यार यो बाटो। बल्ल पिच बाटो। अघि आउनुपर्ने बाटो। बल्ल तल्ल मुगलिन आइपुग्यो, जामसाम खाएर। अब त बाटो राम्रै होला यहाँदेखि। काठमाडौँदेखि मुगलिनसम्म त खत्तम रहेछ बाटो यार। नौबिसेसम्म राम्रो होला, त्योभन्दा माथि नै बने जस्तो लागेको थियो। अझै टाइम लाग्ने भयो बाटो बन्नलाई। मुगलिन कटेपछि राम्रो बाटो भेट्यो होला। अहिलेसम्म हामीहरू 140 किलोमिटर कभर भयो काठमाडौँबाट। कुदाउ कुदाउ। के हो विकेश दाईको बाइकबाट धुवाँ फालिरहेछ त यार। धुवाँ हो कि हिलोको धुवाँ हो त? धुलो उडायो हो कि धुवाँ हो?
सुतायो सुतायो केटाहरूले सुतायो। छिट काट्यो छिट काट्यो। धन्यवाद। ल यार हामीलाई जानिदियो। म त बिस्तारै हो दाइ, 40 भन्दा माथि गएको छैन। खोइ काटे जस्तो छ। अँ मोबिल गनाउँछ क्या अब। ल अलि चेन ल्युब गरेको थिएँ अघि रेस्ट लिँदाखेरि, पुरै धुवा फालिरहेछ। त्यो अघि चेनमा मोबिल हालेको अनि त्यो सबै त्यो तातेर धुवा आयो कि। भर्खर अतीत भाइलाई ओभर स्पिडमा चाहिँ समायो ट्राफिकले। स्पिड पनि कति अब 77 रे। यस्तो बाटोमा 77 को स्पिडमा छिट काट्नेमा बिजोग छ नेपालमा। फाइनली डुम्रे चोक आइपुग्यो। अब यताबाट राइट लागेर हामीहरू बेसी सहरतिर लाग्छौँ। त्योभन्दा पहिला खाना नि खाऊँ। अब कहाँ छ यहाँ खाना खाने ठाउँ? हजुर खाना कहाँ खाने त खोइ?
डुम्रेमा खाना खान लागेछौँ हामीहरू। रोयल मनाङ डुम्रे पुलको छेउमा ल है त। कोही मनाङतिर जाँदैछ भने डुम्रेमा आएर रोयल मनाङमा खाना खाएर जाँदा हुन्छ ल।
सफाइ छ। ल हामी डुम्रेमा छौँ अहिले। खाना खान सक्यो। ल चल्दिउँ। Bye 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 bye. यो बाटो पनि अफरोड भएछ ल। लास्ट इयर आउँदाखेरि त पुरै पिच थियो, यो पनि माटोको बाटो छ, चिप्लो हुन्छ अलिकति। हो बाटो त के हो, बिजोग रहेछ त। Welcome to Lamjung. अहिले लमजुङ बजार छिर्यो हामी। बेसी सहर 15 किलोमिटर, चामे 78 किलोमिटर।
हाम्रो आजको स्टे चाहिँ तुलसी होम लमजुङमै हुने भयो, बेसी सहर। अगाडि अन्नपूर्णको रेन्ज देखिरहेछ सिधा। अब हामी तुलसी होमतिर लाग्दैछौँ। ल ठ्याक्कै आइपुग्यो। यो बाइक पार्किङ बाहिरै हो क्या। तुलसी होम क्याफे। बेसी सहरको फर्स्ट डे, फर्स्ट डिनर खाना खाँदैछौँ। दाल भात पावर।